यो चट्टानमा बुद्ध चितामालाको दाना जस्तो आकार देख्न पाइन्छ। बुद्धिस्टहरूको लागि महत्त्वपूर्ण स्थान तिमालमा एउटा गुफा छ, जहाँ गुरु रिम्पोछेले तपस्या गर्नुभएको थियो। स्थानीयहरूको भनाइमा यो चट्टानमा बुद्ध चितामालाको दाना जस्तो आकार देख्न पाइन्छ। तिमालमा गएपछि बुद्ध चितामाला नकिन्ने त कुरै भएन, हामीले पनि एउटा माला किनेर त्यहीँ जपियो अनि भगवानको नाममा स्वच्छ मनले बत्ती पनि बालियो। यस गुफासँग सम्बन्धित पौराणिक कथा अनुसार गुरु रिम्पोछेले तपस्या गरिरहेको अवस्थामा एउटा राक्षसले आतङ्क मचाइरहेको थियो र गुरुले त्यस राक्षसलाई धारिलो हतियारको प्रयोग गरी आगोमा जलाएर नष्ट पारिदिनुभयो। नियालेर हेर्दा यहाँको चट्टानको भित्तामा हातको छापहरू र खुट्टाको पाइलाहरू देख्न सकिन्छ र यी हातका छाप र पाइलाहरू गुरु रिम्पोछेको हो भनेर विश्वास पनि गरिन्छ। ओम माने पेमे हुँ, वज्र गुरु पेमा सिद्धि हुँ, यो मन्त्रले गुरु रिम्पोछेलाई जप्न सकिन्छ। गुरुले कहाँ बसेर तपस्या गर्नुभएको रहेछ यहाँ हेर्नुहोस् है। हेर्नुहोस् त, अँधेरो छ, यतिसम्म देखियो लाइट बालेर। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, लाइक र सब्सक्राइब पनि गर्नुहोस् है।